मुडियारी समुदायले जितिया पर्वमा विविध कार्यक्रम गरी मनाए। मुडियारी साप्ताहिक। ग्रामथान मुडियारी समुदायको जातीय संस्था नेपाल मुडियारी भाषा संस्कृति पहिचान उत्थान केन्द्रले मुडियारी जातीय समुदायले प्रमुख पर्व जितियाको अवसरमा विविध कार्यक्रमको आयोजना गरी बृहत कार्यक्रमका रूपमा मनाएका थिए। मुडियारी जातीय समुदायहरूले जातीय विविध परम्परा, संस्कार, संस्कृतिलाई संरक्षण गर्दै नयाँ पुस्ताहरूमा हस्तान्तरण गर्ने उद्देश्यका साथ जितिया पर्व मोरङको कठरी गाउँपालिका वडा नम्बर 7 थला डङटोली समितिले, कठरी वडा नम्बर 5 भौडा जङ्गल टोल समिति तथा रङ्गेली नगरपालिका वडा नम्बर 1 र 2 ले आआफ्नै वडाहरूमा मनाएका थियो। मुडियारी जातीय समुदायहरूको जातीय संस्था नेपाल मुडियारी भाषा संस्कृति पहिचान उत्थान केन्द्र कठरी वडा नम्बर 7 थलाहा डङटोली मुडियारी टोलले जितिया पर्वको अवसरमा ज्येष्ठ नागरिक सम्मान, समाजसेवी सम्मान, सांस्कृतिक टोलीहरूलाई सम्मान, मुडियारी समुदायको केन्द्र भवन शिलान्यास कार्यक्रमहरू गरी जितिया पर्व बृहत कार्यक्रमका बीच सम्पन्न गरेको थियो। मुडियारी जातीय समुदायहरूका महिलाहरू व्रत बसी जितिया पर्वको जातीय विधि अनुसार जितिया पर्वको आवश्यक पूजा सामग्रीहरू जमरा, चामल, पान, मिठाई, दुबो, चन्दन लगायत आवश्यक पूजा सामग्रीहरू सहित पिपलको हाँगा, बेतको लाठी सहित पूजा पाठ गरी मुडियारी जातिहरूले जितिया गाड्ने गर्ने गरेका छन्। मुडियारी जातीय समुदायले जितिया पर्व। मुडियारी जाति समुदायहरूले जितिया पर्व मुडियारी समुदायको टोल टोलहरूमा जितिया पर्व पूजापाठ गरी सुख शान्ति, सुस्वास्थ्य, दीर्घायु, उन्नति प्रगतिको कामना मनोकामना सहित नाचगान गरी शुभकामना साटासाट गरी धुमधामसँग मनाउँदै आएका छन्। मुडियारी जाति समुदायले जितिया पर्वमा जितिया गाड्ने र जितिया पर्व मनाउने सुख शान्ति, दीर्घायु, सुस्वास्थ्य मनोकामना पुरा हुने जनविश्वास रहेको छ। जितिया पर्वमा मुडियारी जाति समुदायहरूले जितिया गाड्ने र पाठ पूजा गरी मनाउने गरेका छन्। मुडियारी जाति समुदायहरूले जितिया पर्वमा जितिया व्यक्तिगत तथा सामूहिक गरी मनाउँदै आएका छन्। जितिया पर्वमा मुडियारी जाति समुदायले जितिया नृत्य लगायत नृत्यहरू सांस्कृतिक कार्यक्रमको आयोजना गरी मनाउँछन्। जितिया पर्व कार्यक्रमका प्रमुख अतिथि मोरङ क्षेत्र नम्बर 4 सङ्घीय सांसद तथा सङ्घीय मामिला तथा सामान्य प्रशासन पूर्व मन्त्री अमरलाल मोदी, विशिष्ट अतिथिको प्रदेश सांसद जयप्रकाश चौधरी, मुडियारी जातीय समुदायको ज्येष्ठ नागरिक सकली देवी मुडियारी, नेपाल मुडियारी भाषा संस्कृति पहिचान उत्थान केन्द्र केन्द्रीय कोषाध्यक्ष सीता देवी मुडियारी। अतिथिहरूमा कठरी गाउँपालिका वडा नम्बर 7 वडा अध्यक्ष मनोज चौधरी, माओवादी केन्द्र कठरी वडा नम्बर 7 अध्यक्ष विनोद चौधरी, नेपाली काङ्ग्रेस कठरी सचिव बसन्त चौधरी, माओवादी केन्द्र मोरङ सदस्य मोहन राई, किशोर पाण्डे, माओवादी केन्द्र ग्रामथान वडा नम्बर 1 अध्यक्ष दिवाकर चौधरी लगायतको आतिथ्यमा गरिएको थियो। जितिया पर्व अवसरमा आयोजित कार्यक्रमका प्रमुख अतिथि तथा अतिथिहरूले मुडियारी जाति समुदायको जातीय पहिचानलाई राज्यले संरक्षण गर्दै मुडियारी समुदायहरूको राज्यका सरकारहरूले शिक्षा, स्वास्थ्य, रोजगार, आरक्षण, मुडियारी जातिलाई आदिवासी जनजातिमा सूचीकृत नगरेको सूचीकरण गर्नुपर्ने, मुडियारी जाति समुदायको आफ्नै जातीय पहिचान भएकोले मुडियारी जाति समुदायको पहिचानलाई राज्यले मुडियारी जाति समुदायको पहिचान दिनुपर्ने, मुडियारी जाति समुदायको सांस्कृतिक नृत्य, परम्परा र संस्कार संस्कृतिहरू मौलिकता भएकोले सरकारले भाषा, परम्परा र संस्कृति, संस्कार, चाडपर्व, रीतिरिवाज, भेषभूषा, चालचलन, पेसा र रोजगारी, जातीय सिप, जातीय पहिचानका सामग्रीहरू संरक्षण, बाजागाजा, गीत नृत्य लगायतलाई स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले संरक्षण गर्नुपर्ने आवश्यक रहेकोले संरक्षणका लागि कार्यक्रम तथा कार्यहरू गर्नुपर्ने कुरामा जोड दिएका थिए। मुडियारी समुदायहरू मोरङ जिल्लाको ग्रामथान गाउँपालिकाको झोराहाट, झाँगडाई टोल लगायत स्थानहरू, कटहरी गाउँपालिकाको भौडा, जङ्गलटोल, थालाको डङटोली, मुडियारी टोल, मन्दिर टोलहरू लगायतका स्थानहरूमा, रङ्गेली नगरपालिकाको नहर टोल, मेजर टोल, दौलतपुर, भेडीबथानहरू लगायतका स्थानहरूमा, कानेपोखरी गाउँपालिकाको कारीकोशी टोल लगायत स्थानहरूमा, बेलबारी नगरपालिकाको बरियातीझार टोल लगायत स्थानहरूमा, सुनसरी जिल्लाको भवानीपुर, छिटा, बर्छवाल लगायत टोलहरूको स्थानमा लगायतमा बसोबास मुख्य मुडियारी बसोबास थलोको रूपमा रहेको छ। मुडियारी जाति समुदायको मुख्य बसोबासको थलो जिल्ला मोरङ र सुनसरी रहेको छ। मुडियारी जाति समुदायहरूले जातीय संस्था तथा समुदायहरूले मुडियारी जातीय पहिचान राज्यमा आदिवासी जनजातिमा सूचीकृत नगरेकोले समय समयमा मुडियारी जाति समुदायलाई पनि आदिवासी जनजातिमा सूचीकरणका लागि राज्य तथा सरकारहरूसँग सङ्घर्ष ध्यानाकर्षण, मुडियारी जाति समुदायको पहिचान, हक अधिकार, रोजगार, भाषा, संस्कृति, संस्कार, भाषाभूषा, रीतिरिवाज, चालचलन, चाडपर्व, शिक्षा, स्वास्थ्य, आरक्षण, मुडियारी जाति समुदायको मानव अधिकारको लागि राज्य तथा सरकारले व्यवस्था गर्ने गरेको छ। मुडियारी जाति समुदायहरूले राज्यले तथा सरकारले मुडियारी जाति समुदायको मानव अधिकारसहित राष्ट्रमा मुडियारी पहिचानसहित हक अधिकार, सेवा सुविधा, आरक्षण लगायतको ग्यारेन्टी गर्नुपर्ने नेपाल मुडियारी भाषा संस्कृति पहिचान उत्थान केन्द्रले केन्द्रीय सचिव सूर्य मुडियारीले बताए। मुडियारी समुदायहरूले झाँगड मुडियारी पनि लेख्ने गरेको पाइन्छ। मुडियारी जाति समुदायहरू अल्पसङ्ख्यक तथा अतिसीमान्तकृत समुदायमा पर्दछन्। मुडियारी समुदायहरूले बहरजत्रा पूजा, ग्रामथान पूजा, तिहार, होली, नयाँ वर्ष, करम पूजा, कर्मा धर्म पर्व लगायत पर्वहरू धुमधाम मनाउँछन्। मुडियारी जाति समुदायहरूको भाषा राष्ट्रियको सूचीमा रहेको छ। नेपाल मुडियारी भाषा संस्कृति पहिचान उत्थान केन्द्र, कटहरी 7, डङटोली। जितिया जगनीय पर्व मुडियारी उत्सव समारोह तथा झाँक्री सांस्कृतिक कथा वेशभूषासहितको कार्यक्रम। स्थान डङटोली। मिति 2080 6 महिना 20 र 21 गते। समय। आयोजक नेपाल मुडियारी भाषा संस्कृति पहिचान उत्थान केन्द्र, कटहरी वडा 7 समिति।